प्यारा दाजुभाइ दिदीबहिनी, ध्यान राख्नुहोला, जीवनमा धेरै सङ्घर्षहरू छन् जुन तपाईँ र मैले सामना गर्नुपर्छ। हामी तपाईँलाई यहाँ अनलाइनबाट सजिलै मूर्ख बनाउन सक्छौँ। हामी पनि त भन्न सक्छौँ, चिन्ता नगर्नुहोस्, तपाईँको समस्या हट्दैछ, तपाईँको जीवनमा चङ्गाई आउँदैछ, आशिष आउँदैछ, परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। त्यो भनेर के फाइदा? तर जवान भाइ बहिनीहरू, तपाईँहरू चाहिँ अनलाइनको माध्यमबाट यो सुन्दै हुनुहुन्छ, तपाईँको अगाडि वास्तविकता राख्नु मेरो कर्तव्य हो। अब यो तपाईँको हातमा छ, यसलाई मान्नुहोस् कि नमान्नुहोस्, तर यो सत्य हो कि जीवन सङ्घर्षमय छ। जीवनमा धेरै विषयहरू आउँछन्, हाम्रो अगाडि चुनौती आउँछन्, समस्याहरू आउँछन्। र अनि कति मानिसहरू जब जीवनमा यस्ता चुनौतीहरूको सामना गर्न सक्दैनन्, तिनीहरू बर्बाद हुन्छन्। कति आत्महत्या गर्छन्, किनभने तिनीहरूले यो जीवनमा आएको सङ्घर्षमा के गर्ने भन्ने कुरो जानेनन्, यसको सामना गर्नै सकेनन्। तर तपाईँ र म एउटा विश्वासी भाइ बहिनीहरू, हाम्रो सोच के छ? मेरो परमेश्वर, मेरो सृष्टिकर्ता मेरो साथमा हुनुहुन्छ र यहाँ हामी मिलेर परमेश्वरको चुनौतीको सामना गर्नेछौँ भन्ने तपाईँको विश्वास हुनुपर्छ। किनकि यो चुनौतीहरू जो परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुन्छ, त्यसले तपाईँलाई बलियो बनाउँछ। जीवनमा आउने यी विषयहरूले हाम्रो क्यारेक्टरलाई बलियो बनाउँछ, हामीलाई एउटा ठोस व्यक्ति बनाउँछ, हाम्रो मन परिवर्तन गर्छ, हाम्रो भावनालाई परिवर्तन गर्छ।